नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। लगभग 2 दशकपछि हुन लागेको स्थानीय तहको चुनावले मतदाता र राजनैतिक दल सबै उत्साहित भएका छन्। मतदाताको घर दैलोमा राजनैतिक दलका उम्मेद्वारहरू आफ्नो एजेन्डा लिएर पुग्न थालेका छन्। राजनैतिक अन्यल र आशंकालाई चिर्दै नयाँ संविधान अनुसार पुनर्संरचना गरिएको 744 महानगर, उपमहानगर, नगर र गाउँपालिकाका जनप्रतिनिधि छान्नका लागि वैशाख 31 र जेठ 31 गते दुई चरणमा स्थानीय तहको चुनाव हुँदैछ। पहिलो चरणको निर्वाचनका लागि उम्मेदवारी मनोनयन, अन्तिम नामावली प्रकाशनसँगै दलहरूलाई चुनाव चिन्ह पनि निर्वाचन आयोगले उपलब्ध गराइसकेको छ। यो सँगै निर्वाचन आयोगले आफ्नो तयारीलाई पनि अन्तिम चरणमा पुर्याइसकेको छ। यसै सन्दर्भमा स्थानीय तहको निर्वाचन र निर्वाचन आयोगको तयारी लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद श्वेताजी।
स्थानीय तहको निर्वाचनको पहिलो चरणमा उम्मेदवारी दर्ता लगायतका सम्पूर्ण कामहरू भइसकेका छन्। अब 31 गते चुनाव हुँदैछ। लामो समय यहाँ निर्वाचन आयोगमा बसेर काम गर्नुभयो। त्यो अनुभव, काम गरेको अनुभवका आधारमा अहिले निर्वाचन आयोगको तयारी र वातावरण कस्तो देख्नुहुन्छ?
अत्यन्त राम्रो प्रश्न छ र निर्वाचनका चाहिँ तीनवटा चाहिँ अब चरण हुन्छन्। पहिलो निर्वाचन हुनुभन्दा अगाडिको before the election, during the election, after the election.
हजुर
जो निर्वाचनको दिन वैशाख 31 गतेभन्दा अगाडि हुनपर्ने जुन काम कारबाहीहरू जो निर्वाचन आयोगले अत्यन्त सन्तोषजनक ढङ्गमा छोटो समयमा खास गरी एकै चरणमा गर्ने भनेर जुन तयारी गरेको थियो र तथापि निर्वाचन आयोगले आफ्नो निर्वाचन व्यवस्थापन यथासमयमा सम्पन्न गरिसकेको अवस्था छ।
हजुर
साथसाथै सबैभन्दा महत्त्वपूर्ण चाहिँ पाटो के हो भनेदेखि जुन निर्वाचनको वातावरण, जुन कन्ड्युसिभ इलेक्सन चाहिँ जुन वातावरण हुनुपर्थ्यो त्यो थिएन र त्यो वातावरण चाहिँ के भने त्यसलाई चाहिँ केले चाहिँ चिर्यो चिरफार गर्यो भने जो मनोनयन चाहिँ दलहरूले जो उम्मेदवारी दिने क्रममा जो मनोनयनको क्रममा जो उत्साहजनक जो सहभागिता भयो, यो एउटा अत्यन्तै राम्रो पक्ष निर्वाचनको वातावरण सिर्जना गर्ने पक्षमा यसले एउटा चाहिँ प्रमाणित गरेको छ।
हजुर।
जस्तै भनिदिउँ अब 13,557 जति उम्मेदवार माने पदको लागि झन्डै 49,000 भन्दा 85,000 जति चाहिँ उम्मेदवारी चाहिँ जो दर्ता हुनु अत्यन्त राम्रो पाटो हो। यसले के गर्यो भने हुन्न कि भन्ने जो निर्वाचन हुन्न कि भन्ने जो मतदातामा जनतामा जुन किसिमको शङ्का थियो, भ्रम थियो, दुविधा थियो, अन्यलता थियो, त्यो पनि चाहिँ चिर्ने कामहरू गरेको छ। र यसर्थ के भने निर्वाचन अब राम्रो हुन्छ भन्ने कुरोमा
वातावरण त बन्यो हैन, यहाँले भने जस्तै वातावरण त सकारात्मक बन्यो, उम्मेदवारी दर्तासँग यसले झन् सुनिश्चितता थपिदियो चुनावको लागि। तर यी सम्पूर्ण प्रक्रियाका लागि निर्वाचन आयोगको तयारीको कुरा गर्दाखेरि
हो, अब मैले त्यही नै भन्दैछु किन सबैभन्दा महत्त्वपूर्ण कुरो थियो के भनेदेखि चाहिँ सबै दलहरूले सहभागिता गर्नु, जसले भागै लिन्न भन्ने दलहरूले पनि एउटा के भनेदेखि चाहिँ उनीहरूले भद्र सहमति चाहिँ देखाइदिएको छ। सरकारको तहबाट पनि राम्रो प्रयासहरू भयो, सत्तापक्षबाट भयो, विपक्षबाट भयो, जो सदाशयता सबै दलहरूबाट भागै लिन्न भन्ने चाहिँ दलहरू जस्तो जनशक्ति पार्टीहरू जो विभिन्न चाहिँ आफ्नो आफ्नो एउटा केही मागहरू हुँदाहुँदै पनि राप्रपा नेपालकै चाहिँ कुरा गरौँ, अब माओवादी केन्द्रकाले पनि चाहिँ सहभागिता जनाउने कामहरू गरेको छ। त्यसभन्दा मधेसी मोर्चाको एउटा दल जो सङ्घीय समाजवादी उपेन्द्र यादवजी ऊ दलले पनि यी सबैको सदस्यताले गर्दाखेरि एकदम चाहिँ राम्रो वातावरण भयो, सबै धन्यवादका चाहिँ पात्र छन् र एउटा सहमति जो कायम भयो यसले निर्वाचनमा ठुलो सहयोग गर्यो। अर्कोतर्फ निर्वाचन आयोगले के भनेदेखि त हिजोको गाउँ विकास समिति भन्ने थियो, त्यो अहिले त गाउँ विकास समिति नभइकन स्थानीय तह भएको छ।
यहाँको भनाइमा मैले यहाँको भनाइ अलिकति टुङ्ग्याउन खोजेँ। जस्तो निर्वाचन आयोगको अहिलेको तयारी चाहिँ सन्तोषजनक नै मान्नुपर्छ। अब हामी तुलना गर्छौँ। जस्तो 2054 सालमा जुन स्थानीय निकायको चुनाव भयो, लगभग आजभन्दा 20 वर्ष अगाडि, त्यतिखेर यहाँ सिडिओ हुनुहुन्थ्यो। यहाँ सिडिओको रूपमा दोलखामा चुनाव सिन्धुपाल्चोकमा पनि गराउनु भयो।
सिन्धुपाल्चोकमा थिएँ म, सिन्धुपाल्चोक निर्वाचन गराएर।
यहाँ प्रत्यक्ष रूपमा त्यसमा संलग्न हुनुभयो। त्यसपछि निर्वाचन आयोगमा यहाँ हुनुहुन्थ्यो। 62 सालमा नगरपालिकाहरूको चुनाव, त्यसै गरी 64 सालमा संविधान सभा चुनाव हुँदै 70 सालको चुनाव पनि गराउनु भयो यहाँले आफ्नो नेतृत्वमा। निर्वाचन आयोगको ती चुनावहरूमा भूमिका र अहिलेको भूमिकालाई चाहिँ कसरी तुलना गर्नुहुन्छ?
हेर्नुहोस्, अब त्यो समयअनुसार परिस्थिति अनुसार हुने हुन्छ। जस्तो 54 सालको निर्वाचनमा यस्तो बहिष्कारहरू आदि थिएन, थियो त्यो बेला नै, तर एउटै कुरो चाहिँ के भने नेपालको निर्वाचनहरू जहिले पनि द्वन्द्वमा मात्रै हुँदै आएको छ, धेर थोर द्वन्द्वहरू छन्।
त्यो बेला संयुक्त जनमोर्चा आदि, माओवादी, अहिलेको चाहिँ जो माओवादीहरू उनीहरूबाट चाहिँ विरोधहरू, बहिष्कारहरू हुने कामहरू हुन्थ्यो। जब 62 सालमा आइसकेपछि त्यो त झन् अब सबै दलहरू जो चाहिँ संसदीय दलहरू थिए उनीहरूबाट बहिष्कार थियो।
पक्कै त्यस्तो कन्डिसनमा जस्तो द्वन्द्वबाटै गुज्रियो होइन हरेक निर्वाचनहरू, त्यतिखेर चाहिँ निर्वाचन आयोगको भूमिका कस्तो हुन्थ्यो?
त्यसै कारण हो
मैले निर्वाचन आयोगको भूमिका राजनैतिक परिस्थितिहरू त छँदै थियो होइन, तर मैले भूमिका चाहिँ निर्वाचन आयोगको कस्तो थियो त्यो तुलना गर्न खोज्दैछु।
निर्वाचन आयोगको मुख्य भूमिका भनेको के हुन्छ भनेदेखि चाहिँ स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचनको लागि उसले आफ्नो सबै किसिमको चाहिँ तयारीहरू चुस्त व्यवस्थापन चाहिँ गरिदिनुपर्छ र सरकारले निर्वाचनको लागि आवश्यक सुरक्षा व्यवस्था दिनुपर्यो, आचार संहिताको चाहिँ पालना गर्नुपर्यो। त्यो समयअनुसारको चाहिँ कुराहरू हुन्छ।
हजुर
तर निर्वाचनले जति स्वच्छता त निष्पक्षता, स्वतन्त्रता अपनायो, जनताको जो गुडविल चाहिँ विश्वास चाहिँ जित्न सक्छ र जनताको चाहिँ चाहनामा यो भर पर्छ। जस्तै यहाँलाई चाहिँ भनौँ के भनेदेखि 70 सालमा पनि त्यो बहिष्कारकै कुराहरू थियो।
हजुर।
बहिष्कार गर्नेहरूलाई के गरिदियो त भने जनताले तिरस्कार गरेर 80% जति मतदान गरे। र हिजोको निर्वाचन चाहिँ के हो भने सानो थियो, जस्तो एउटा गाविस 9वटा वडा हुन्थ्यो, त्यो एउटा गाविसको गराइन्थ्यो। अहिले त त्यस्ता गाविसहरू त एउटा वडामा परिवर्तन भएको छ र एक तहभित्रमा 8-9 वटा चाहिँ गाविसहरू मिलेर एउटा स्थानीय बनेको छ र थुप्रै गाविसहरू नगरपालिका मिलेर महा बनेको छ, नगरपालिकाहरू बनेका छन्। यसकारण यसको चाहिँ के भने अहिले चाहिँ अब मिनी एउटा चाहिँ मिनी डिस्ट्रिक्टको रूपमा चाहिँ रह्यो है, मिनी डिस्ट्रिक्टको रूपमा चाहिँ रहन गएको छ। भर्खरै मात्रै चाहिँ ऐन कानुनहरू त्यसका बनेका छन्, अफिसहरू स्थापित भइसकेको अवस्थाहरू छैन। सेन्टर त त्यही हो, त्यो एउटा तहको त्यही तहमा सबै कुराहरू सञ्चालन गर्नुपर्ने हुन्छ एउटा निर्वाचन अधिकारीले।
भन्नाले अहिले परिवर्तित अवस्थामा निर्वाचन आयोगलाई चुनौती त छ।
अवश्य अवश्य न त्यहाँ चाहिँ अब भौतिक साधनहरूको उपलब्धता छ, न अब लाइटिङहरू चाहिँ को व्यवस्थाहरू छैन होला, यातायातको सुविधाहरू कतिपय स्थानीय तहको सदरमुकाममा चाहिँ भनौँ तह रहेको ठाउँमा चाहिँ पुगेको छैन। अनि त्यहाँ चाहिँ के भने अब एकै गाउँपालिका नगरपालिकाबाट त्यो अर्को तहमा पुग्नलाई पनि अझै एक दुई दिन लाग्ने चाहिँ ठाउँहरू पनि छन्। त्यसै कारणले यो सबै माने एउटा के अरे चाहिँ यो भौगोलिक रूपमा, विकटताको रूपमा, यातायात सुविधाको रूपमा, अर्को चाहिँ स्रोत साधनको दृष्टिकोणले सबै कुरोको चाहिँ समस्याहरू छन्। तथापि के भनेदेखि चाहिँ ती कुराहरूमा निर्वाचन आयोगले सबै व्यवस्थापन चाहिँ सिद्ध्याइसकेको अवस्था छ। केवल अब जनताको मत सङ्कलन गरेर ल्याएर त्यो जुन चाहिँ हो मैले भन्छु नासो, त्यसको परिणाम घोषणा गरिदिएर जनताले चुनेका मन परेका व्यक्तिको फलाना हो है भनेर अब घोषणा गरिदिनु मात्रै बाँकी छ।
तर यहाँले यो भनिराख्दाखेरि चाहिँ कस्तो देख्यो भने कतिपय अवस्थामा पछिल्लो समय विवाद पनि देखियो, चुनाव चिन्हलाई लिएर विवाद होइन, मितिमा विवाद होइन, राजनैतिक दलहरू अनि सरकार र निर्वाचन आयोग बीच होइन। त्यसै गरी दोस्रो चरण को दुई चरणमा हुँदैछ निर्वाचन, त्यसमा पनि मतगणना सम्पन्न गर्ने कि नगर्ने भन्नेमा विवादहरू देखिएका छन्। यो अवस्थामा चाहिँ जस्तो विवाद देखियो नि, पहिलाका निर्वाचनहरूमा चाहिँ दलको तयारी, सरकारको तयारी र निर्वाचन आयोगको तयारीमा तालमेल हुन्थ्यो कि हुँदैन थियो, कि समस्या पहिला पनि हुन्थ्यो?
हुन्थ्यो। हेर्नुहोस्, अब कस्तो भनेदेखि चाहिँ निर्वाचनको दौडानमा सानातिना यस्ता कुराहरू चाहिँ उठिरहन्छन्, तथापि उठ्थे।
हजुर, पहिला पनि उठ्थे यस्ता समस्या।
जस्तै तपाईँको 64 सालमा पनि निर्वाचन गर्ने बेलामा मधेसमा चाहिँ आन्दोलन भएकै थियो है, मधेसमा आन्दोलन भयो र त्यसलाई के अरे मुख्य दिन जो 28 गते, चैत्र 28 गते अप्रिल 10 मा जो चाहिँ निर्वाचन भएको थियो त्यसलाई हामीले यथावत राखेर र जो चाहिँ विद्रोहमा रहेका दलहरू थिए उनीहरूसँग जब सरकारको सहमति भइसकेपछि नोमिनेसन गर्ने कुराहरूमा आदिमा चाहिँ हामीले निर्वाचन आयोगले फ्लेक्सिबल हामीहरू भएका थियौँ। किनभने निर्वाचन वातावरण सिर्जना गर्ने कुरोमा र देश अहिले जो चाहिँ राजनैतिक रूपमा स्थिरता छ भनेर भन्न सकिँदैन, अस्थिर नै छ र ट्रान्जिसनल जो पिरियडमा केही चाहिँ हदसम्म लचकता अपनाउनु पर्छ, त्यो एउटा पाटो हो। त्यस्तै अब 70 सालमा पनि केही चाहिँ लचकता, तर एउटै कुरो के भने निर्वाचन आयोगले आफ्नो ऐन, आफ्नो कानुन, संविधान प्रदत्त अधिकारहरूमा कम्प्रोमाइज गर्न त सक्दैन नि। जसले चाहिँ निर्वाचन चिन्ह जो दल चाहिँ संसदमा भएको दलले मात्रै निर्वाचन चिन्ह पाउँछ, अरूले चाहिँ स्वतन्त्र उम्मेदवारको हैसियतले लिनुपर्छ भनेपछि निर्वाचन आयोगले त केही गर्न सक्दैन, त्यही नै गर्ने हो। तर दलहरूले के भने त्यो कुरो नबुझेर निर्वाचन आयोगलाई दबाब दिने, निर्वाचन आयोगले गर्दा त्यसले निर्वाचन आयोगको हो संवैधानिक जुन चाहिँ हैसियत हो नि, त्यो संवैधानिक हैसियत संवैधानिक अधिकार माथिको त्यो चाहिँ के भने अलिकति चाहिँ हुन जान्छ एउटा।
त्यसो यहाँनिर गल्ती दलहरूको देखियो निर्वाचन आयोगको भन्दा पनि।
त्यसले गर्दाखेरि काम गर्न स्वच्छता निष्पक्षतापूर्वक गर्नलाई जस्तै भयो भने हिचकिचाहटहरू चाहिँ आउने, राजनीतिक सहमतिको नाउँमा निर्वाचन आयोगलाई जे पनि गर भनेर चाहिँ दबाब दिँदाखेरि त्यो गर्न सक्ने स्थिति हुँदा जसले वातावरण पनि बिग्रन सक्छ दुई पक्ष बिचमा, सरकार सत्तापक्ष विपक्ष बिचमा। यसले गर्दाखेरि राजनैतिक सहमतिको नाउँमा के अरे निर्वाचन आयोगलाई जे पनि गर्नलाई आग्रह गर्न पनि चाहिँ हुँदैन। र
जस्तो निर्वाचन आयोगको क्षेत्राधिकारको कुरा गरौँ अब होइन, जस्तो संविधानमा तोकिएकै छ 3 तहको निर्वाचन यति समयभित्र पुरा गर्ने भनेर होइन, यो अवस्थामा चाहिँ यो बेलामा स्थानीय तहको निर्वाचनको कुरा गरौँ, प्रदेश केन्द्रको निर्वाचन यसरी गर्ने, तर यतिखेर चाहिँ कस्तो भयो भने स्थानीय तहको निर्वाचन सुरुमा गर्ने कुरा भयो, त्यो पनि सरकारले मिति तोकेर, यसमा त निर्वाचन आयोगले नै मिति तोक्नुपर्ने होइन र?
हो यो
यहाँ चाहिँ कता कता सरकारको
निर्वाचन आयोगले हो
पछाडि लागेर सरकारले चलाएको कठपुतली जस्तै भन्दा त नहुने, तर कठपुतली जस्तै देखियो।
यता हेर्नुहोस् त, निर्वाचन आयोगमा हामी छँदाखेरि हामीहरूले यति धेरै मेहनत गर्दै गयौँ र संविधान बन्नुभन्दा ऐन कानुन बन्नुभन्दा केही दिन अगाडि पनि राज्य व्यवस्था समितिले हामीलाई बोलाएको थियो, हामीले त्यहाँ पनि सुझाव दियौँ। हामीले के भने हामीलाई चाहिँ जिम्मेवारी र चाहिँ दायित्व पनि थपिदिनुपर्छ, साथसाथै अधिकार पनि दिनुपर्छ भनेर हामीले भन्यौँ। तर अहिले के भइदियो भने अधिकार चाहिँ दिएन होइन, जिम्मेवारी थप्ने कामहरू भयो, जस्तै अब राष्ट्रपतिको उपराष्ट्रपतिको आदि सबैको निर्वाचन गर्नुपर्ने त्यो दायित्व र जिम्मेवारी चाहिँ आयोगलाई दियो। तर यतापट्टि गइसकेपछि चाहिँ जो लोकतन्त्रको एउटा मुख्य गहना सिँगार भनेको नै आवधिक निर्वाचन हो। त्यो आवधिक निर्वाचन 20 वर्षसम्म नहुने स्थिति रहेको हुनाले यो अधिकार कि संविधान कानुनमा नै लेखिदेऊ कि होइन भने आयोगलाई देऊ, सरकारले चाहिँ नलिदेऊ भनेर भनेको त्यो सरकारले नै लिइदियो। जसले गर्दाखेरि के भने यो विविध किसिमका चाहिँ समस्या निर्वाचनको जुन स्वच्छता स्वतन्त्रतामाथि चाहिँ बेला बेलामा अब स्वतन्त्रता भनेको के भने समयमै मतदाताहरूले चाहिँ आफू सुसूचित हुने अधिकार हुनुपर्छ नि, उम्मेदवारले त्यो दलले के कार्यक्रम राखेको छ, के नीति राखेको छ, के भन्छ भने उसले सुन्ने उसको पनि स्वतन्त्रता हो, अधिकार हो। त्यस्तै भन्न पाउनु, उसको घरसम्म जानु पाउनु, त्यो सबै वातावरणमा के हो भने यो सङ्कुचन हुँदै आयो, सीमितता, समयको सीमितता हुँदै आयो। जहिले
मलाई एउटा कुरा स्पष्ट भनिदिनुहोस्, अहिलेको माहौलमा चाहिँ सरकारले मिति घोषणा गर्ने हो कि निर्वाचन आयोगले?
अहिले सरकारले घोषणा गर्ने, कानुनले सरकारले घोषणा, मिति घोषणा सरकारले गर्छ है, अनि आयोगलाई त्यो अधिकार छैन। र त्यसले गर्दाखेरि नै यी समस्याहरू आइरहेको छ। जस्तै के भनेदेखि एकै चरणमा गर्ने, हामी सबैले भन्दै थियौँ, आयोगले पनि भन्दै थियो दुई चरणमा निर्वाचन हुनुपर्छ होइन। त्यो गऱ्यो भने हामी चाहिँ के अरे निर्वाचन आयोगले एउटा चाहिँ व्यवस्थापन गर्नलाई सहज ढङ्गमा सक्छ भन्दा भन्दै एकै चरणमा त्यही पनि चाहिँ 2 महिना बाँकी रहँदा गरिदियो। तथापि के भने यो चाहिँ देशको आवश्यकता हो, यो भएन भने विभिन्न राजनैतिक संवैधानिक सङ्कटहरू आउन सक्छ, अस्थिरता स्थायित्वमा चाहिँ सवालहरू छन् भनेर आयोगले कस्यो, तयारी गर्यो। तयारी गरिसकिसकेपछि फेरि दुई चरण भनिदियो।
तर ठिक छ, आयोग मिति तोक्ने अधिकार सरकारलाई अहिलेसम्म दिए तापनि जुन निर्वाचन आयोगको अहिलेको भूमिका छ नि, त्यसलाई हेर्ने हो भने सरकार र निर्वाचन आयोगको भूमिका सम्बन्ध चाहिँ कस्तो हुनुपर्ने हो र कस्तो भइरहेको छ?
हेर्नुहोस् है, हो अब सबै निर्वाचन आयोगले त निर्वाचन गराइदिने मात्रै हो है, तर त्यो सम्पूर्ण कुरो सम्पूर्ण कुरा निर्वाचन व्यवस्थापन गर्ने, त्यो स्वच्छता निष्पक्षता स्वतन्त्रतामा चाहिँ कहीँ कतैबाट आँच आउन नदिने है, मतदाताको हक अधिकारलाई चाहिँ विशेष मतदाता एउटै मतदाताले पनि भोट हाल्न नपाउने चाहिँ स्थितिहरू सिर्जना।
व्यवस्थापकीय काम गर्ने।
सरकारले के गरिदिनु पर्यो, उसले सुरक्षाको व्यवस्थाको ग्यारेन्टी दिनु पर्यो, पहिलो शर्त हो, स्रोत साधन दिनु पर्यो, कर्मचारी दिनु पर्यो होइन, राजनैतिक दलहरू बिचमा सहमति पनि गरिदिनु पर्यो। निर्वाचन आयोगको सहमति गर्ने काम होइन नि। तर अब अहिले चाहिँ के भने सरकारले जो प्रयास र प्रयत्न त गर्दैछ, तथापि ऊ सफल हुन सकेको छैन। अरू मै भन्छु कि भने पहिलो चरणको यो आंशिक निर्वाचन हो, माने चाहिँ हाम्रो है 744 चाहिँ जो छ तिनीहरूमध्येको अहिले जुन हुँदैछ यो त आंशिक रूपमा गर्न त अझ बाँकी छ होइन। जसले मैले अहिले एकछिन अगाडि भने जो दलहरूले मधेसी मोर्चाले पनि जो राष्ट्रिय जनता पार्टी नेपाल के बनाएको छ र उनीहरूको पनि चाहिँ यथावत मागहरू छन् होइन, चिन्हको माग छ, निर्वाचन दर्ता गर्नेको मागहरू छ। अब यतापट्टि चाहिँ के भने के अरे भाषण गर्न, के अरे बजेट भाषण गर्न हुने नहुने, मतगणना अघि गर्ने कि पछि गर्ने आदि विवादितहरू चाहिँ यथावत छ नि। त्यो कुराहरू के भने कतिपय कुराहरू प्राविधिक कुराहरू हुन्, कतिपय कुरामा सरकारलाई निर्देशन दिन्छ, त्यो निर्देशन मानिदिनु पर्यो।
र अर्को आचार संहिता जो हो सरकार हो, जो मुख्य गरेर आचार संहिता पालन गर्नुपर्ने निकाय भनेको नै सरकार, उसको स्रोत साधनहरू देशको स्रोत साधन उसँग छ, त्यसकारण उसले चाहिँ अक्षरशः पालन गर्नुपर्छ र त्यो आचार संहिता सरकारकैसँग पनि सहमति गरेर बनाएको अवस्था छ। यसै कारणले त्यो दलहरूको पनि चाहिँ कुराहरू छन्, दलहरूले पनि त्यो आचार संहिता पालन गरिदिनु, त्यो सबै पालन गरिदियो भने
अब यहाँले आचार संहिताको कुरा उठाइहाल्नुभयो होइन, सन्दर्भ अलिकति मैले उम्मेदवारको आचार संहितातिर जोड्न खोजेँ होइन। अहिले उम्मेदवारी दर्ता भइसकेको छ, घर दैलोमा उम्मेदवारहरू पुगिरहेका छन्। उम्मेदवारहरूले चाहिँ निर्वाचन आयोगले तोकेको आचार संहिता कतिको पालन गरेका छन् छैन?
पालना त हेर्नुहोस् 64 सालभन्दा मा हेर्नुभयो भने मैले 62 साल 33 सालदेखि म निर्वाचन हेर्दै आएको थिएँ र यति वाल पेन्टिङ, ब्यानरिङ, पोस्टरिङ, माइकिङ आदि हुन्थ्यो होइन। अब चाहिँ टोल टोलमा बसी साध्य हुन्थेन। ती कुराहरूलाई क्रमशः निर्वाचन आयोगले यो फजुल चाहिँ खर्चका कुराहरू भए, चाहिँ अस्वस्थ प्रतिस्पर्धा कुराहरू भए, जसले गर्दा चाहिँ किन झडपका कुराहरू आदि बढ्ता हुँदै आएको हुनाले कडाइ गर्दै आउँदा 64 सालमा पनि ब्यानरिङ स्यानरिङहरू कम भयो, 70 सालमा त झन् धेरै कम भयो। हेर्नुहोस् अहिले चाहिँ तपाईँको बजारमा कहीँ चाहिँ सडकमा ब्यानरिङ कामहरू, वाल पेन्टिङको कामहरू देखिएको छैन। हिजै मात्रै पनि केही मोटरसाइकलहरूले र्याली गर्यो भनेर निर्वाचन आयोगले त्यसलाई कारबाही लिएको अवस्था छ।
स्पष्टीकरण लिएको छ।
70 सालमा हामीले चाहिँ 4-5 जना त मन्त्रीलाई नै दण्डै गरेका छौँ।
त्यसो अहिले तुलनात्मक रूपमा आचरण संहिता पालना भएको।
हो, त्यो एउटा पाटो निर्वाचन आयोगले गर्ने कुरो र देखावटी कुराहरू जुन छन् त्यो कुरा चाहिँ गर्नु भएन। तर अर्कोतर्फ के भने खर्च यसलाई चाहिँ अनावश्यक चाहिँ रूपमा फजुल खर्च के अरे पैसाको म्यान मनी एन्ड मटेरियलको चाहिँ अनावश्यक होडबाजीलाई रोक्नको लागि थोरै पैसा चाहिँ तोकिदिएको छ। धेरै जसो थोरै पैसा भयो भनेर भन्दैछन्, थोरै पैसामा पनि यो निर्वाचन भयो भने थोरै नै खर्च गर्ला।
अब हामी एकदम समय कम छ, अब म अर्को एउटा महत्त्वपूर्ण विषय उठाउन चाहन्छु। जस्तो दुई चरणमा निर्वाचन गर्ने भनिएको छ होइन देशभरमा, यसले कस्ता अप्ठ्यारोहरू ल्याउन सक्छन्? दुई चरणमा सम्भव छ, पहिलो चरणको नतिजाले प्रभाव पार्न सक्ने हुन्छ नि, अन्य धेरै समस्या आउन सक्ने हुन्छ नि?
यो चाहिँ के हो भने इन्टायरली चाहिँ सदाजी यो प्राविधिक कुरा हो। म चाहिँ के भन्छु भने जनताको नाश हो। मैले अघि नै भने त्यो तहमा के अरे चाहिँ भवनहरूको, अब लाइटहरूको आदिको बस्ने सस्ने सबैको असुविधाहरू हुनसक्छ। त्यो जनताको नासो सबैभन्दा सङ्कलन गरेर ल्याउने, सङ्कलनले गरेर ल्याइसकेपछि त्यसको भण्डारण गरेर त्यसको सुरक्षा गर्नु पर्यो। कति दिनसम्म धन्दै धन्दै 1-1.5 महिनासम्म चाहिँ त्यसलाई राख्ने भनेको कुरो जब धेरै अवधिसम्म राख्यो जनता के चाहन्छ मैले मत दिएको चाहिँ मान्छेले जित्दै जित्दै उत्सुकताहरू चाहिँ हुन्छ। र अर्को कुरो चाहिँ त्यहाँ सुरक्षाको चाहिँ भरपर्दो व्यवस्था लामो समयसम्म गरिराख्नु पर्यो। कर्मचारीहरूलाई राख्ने ती सुरक्षा व्यवस्थाहरू मतगणना भयो भने अन्यत्र खटाउन सकिने अवस्थाहरू हुन्थ्यो होइन। त्यसै कारणले के भने स्रोत साधन सदुपयोग जनशक्तिको आदिको व्यवस्थापकीय दृष्टिकोणले यो इन्टायरली चाहिँ प्राविधिक कुराहरू हो। त्यसै कारणले यो प्राविधिक कुरोमा निर्वाचन आयोगले निर्वाचन सिद्धिएपछि जो माने मतगणना गर्छु भनेको छ त्यो एकदम सही कुरा हो र म पनि त्यो गर्नुपर्छ भन्ने पक्षमा छु। र कुनै पनि त्यो गणना गरिसकेपछि त्यसको अन्त प्रभाव पर्छ आदि पर्छ भन्यो भने माने चाहिँ त्यो त उनीहरूलाई करेक्सन गर्ने नि त मौका हुन्छ। जो दलले चाहिँ जनताको चाहिँ घर दैलोमा पुग्न सकेका थिएन उनीहरू पुग्न थाल्छन् होइन। जो चाहिँ कम मत ल्याएको थियो उसले बढी ल्याउनु त झन् राम्रै कुरो हो भने त्यसै कारणले यो पाटोलाई चाहिँ मतगणना चाहिँ सकेसम्म यसमा चाहिँ दलहरूले सहमति गरिदियो भने बढ्नु गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ राय छ।
मतगणना गर्नुपर्छ। हजुर, अब जस्तो अहिलेको जुन निर्वाचन तयारी हेर्नुभयो, निर्वाचनको वातावरण हेर्दै हुनुहुन्छ, दोस्रो चरणमा पनि हुनसक्छ, पछिका केन्द्र र प्रदेशका निर्वाचनमा पनि लागू गर्न सक्छ। के के सुधार गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
सबैभन्दा पहिलो अब जेठको 31 गतेको लागि दुई तिनवटा कुरो माने चाहिँ सरकार सत्तापक्षी माने दलहरू र निर्वाचन आयोगले विचार गर्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि एउटा कुरो अब केही दलहरूले चाहिँ के भने बजेट भाषण गर्यो भने अब विपक्षी दलले भनौँ बजेट भाषण चाहिँ गर्यो भने हामी निर्वाचनमा भाग लिनु भने यसको छिनोपानो हुनु पर्यो, दलहरू बिचमा सहमति हुनु पर्यो। तेस्रो कुरो मधेसवादी मोर्चाहरू जो उनीहरूले चाहिँ निर्वाचनमा भाग लिएको छैन नि, यदि भाग लिइदिएको भएदेखि अत्यन्त राम्रो, उनीहरू वेट एन्ड सीको रूपमा छ, उनीहरूको यो सदाशयतालाई कमजोरीको रूपमा हेर्नु भएन, उनीहरूसँग पनि सरकारले चाहिँ ऊ गर्नु पर्यो। अर्को कुरो चाहिँ के भने सरकारले के माने चाहिँ निर्वाचन आयोगसँग परामर्श लियो कि लिएन, उसलाई अधिकार भएको 31 गते तोक्यो के हो, तर चाहिँ के भने मुस्लिम समुदायको जो के मोजराम जो चाड परेको छ होइन, यसले गर्दाखेरि एकजना मतदाताको मत हाल्न पाएन भने पनि त्यो ठुलो एउटा चाहिँ के भने नोक्सान हुन्छ।
एक मतले जित हारका कुराहरू हुन्छन् र त्यो विषयलाई पनि ध्यान दिनु पर्यो।
ती विषयहरूलाई पनि ध्यान दिनु पर्यो। हस्, हामीसँग समय सकिएको छ, यहाँको समयको लागि हस् धन्यवाद।
यी कुरा सबैलाई विचार गरेर गर्नुपर्छ।
यहाँको समयको लागि हस् धन्यवाद।
ल, thank you.
उहाँ हुनुहुन्थ्यो पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ। उहाँसँग हामीले अहिले स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगको तयारी, राजनैतिक दल, सरकार र निर्वाचन आयोग बीचको तालमेल यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।